सर, यहाँलाई कार्यक्रम जनतासँग नगरपालिकामा हार्दिक स्वागत छ।
धन्यवाद छ भाइ।
हजुरलाई 5 वर्षे कार्यकालको लागि बधाई एवं सफल कार्यकालको शुभकामना पनि छ हजुरलाई।
धन्यवाद।
हजुरलाई स्थानीय तह निर्वाचनबाट जनताले मेयरमा निर्वाचित गराएर पठाएका छन्। हजुरलाई मेयर बनिसकेपछि कस्तो खालको अनुभूति भइरहेछ?
अब एउटा पहिलेको भन्दा चाहिँ बढी चाहिँ जिम्मेवारी बोध र एउटा अब सम्भावना पनि अब चाहिँ देख्दैछु र सँगसँगै चाहिँ अब चुनौतीको पनि चाहिँ महसुस गरिरहेको छु।
एउटा सिस्टम लिडरसिप हुनुहुन्छ, नगरवासीलाई विकास गर्न तपाईँ सक्षम पनि हुनुहुन्छ, तर पनि काम गर्न कतिको सजिलो अथवा अप्ठ्यारो सप्ठ्यारो होला जस्तो लागिरहेछ हजुरलाई?
अब राम्रो काम गर्नलाई त अब अप्ठ्यारो त अप्ठ्यारै हुन्छ हैन। फेरि पनि तपाईले भने जसै म अब यो राजनीतिक फिल्डमा इभन चाहिँ अब सत्ता सञ्चालनको सवालमा पनि बिल्कुलै चाहिँ अब नयाँ चाहिँ मान्छे होइन। विगतमा पनि हामीले अब चाहिँ सर्वदलीय चाहिँ संयन्त्रमा चाहिँ अब बसेर चाहिँ अब काम गरेको हुनाले र अब म लामो समयदेखि चाहिँ अब नेकपा माओवादी केन्द्रको अब पार्टीको चाहिँ नेतृत्व तहमा चाहिँ भएको कारणले गर्दाखेरि राम्रै चाहिँ अब काम गर्न सकिएला, अलि मेहनत गर्नुपर्ने हुन्छ भन्ने लाग्छ।
हजुर, अबको रोल्पा नगरपालिकाको भाग्य र भविष्य हजुरको कार्डमा आएको छ। अब नगरवासीको हक हितको लागि, नगरवासीको निम्ति के गर्ने योजना छ?
अब नगरवासीको हक हितको लागि अब खास गरी यो हामीले अब स्थानीय सरकारले गर्ने कुरो दुई हुन्छ, अब अलि विकास निर्माणको कुराहरू हुन्छ। योमा विकास निर्माणको कुरामा अब एउटा चाहिँ अब हार्डवेयरका कुराहरू हुन्छ, जस्तो चाहिँ पूर्वाधारहरू चाहिँ अब विकासको लागि पूर्वाधारहरू बनाउने, अब चाहिँ तपाईँको सडक, विद्युत, अब चाहिँ अब सिँचाइका कुराहरू, अब यो र भौतिक चाहिँ पूर्वाधारका अब चाहिँ अन्य कामहरू गर्नुपर्ने हुन्छ। अर्को फेरि के छ भने सेवा क्षेत्र हुन्छ, अब जसलाई चाहिँ मानवीय संसाधनतिरको विकास भन्ने कुरो हुन्छ, शिक्षा, तपाईँको खानेपानी, स्वास्थ्य, अब त्यो कुराहरू हुन्छ। र यो अब सङ्घीयताको स्थापना पश्चात यो दोस्रो चाहिँ अब सङ्घीयताको चाहिँ चुनाव थियो र पहिलो फेजका चाहिँ अब साथीहरूले बढी चाहिँ के छ भनेपछि अब समय र लगानी चाहिँ भौतिक पूर्वाधारमा चाहिँ अब लगानी गर्नुपर्ने भयो। किनभने यो सङ्घीयता हाम्रो नेपालमा पहिलोचोटि चाहिँ कार्यान्वयनमा आएको कारणले गर्दा यसका अब थुप्रै चाहिँ आधारहरू बनाउनु पर्नेखेरि त्यति बनाउनु परेकोले त्यतातिर बढी चाहिँ अब समय र अब चाहिँ बजेट खर्च भयो। र हाम्रो नगरपालिकामा के छ भनेपछि त्यो अब भौतिक पूर्वाधार सापेक्षिक रूपमा चाहिँ त्यो लक्ष्य पूर्णता भइहाल्यो। तपाईँको सडकहरू, विद्युतहरू, सिँचाइका, खानेपानीका यिनीहरू लक्ष्य चाहिँ पुरा भए। अब यिनीलाई के छ भने निरन्तरता दिने र मेन्टेन गर्ने मात्रै हो। त्यो हुँदा अहिले अब यो फेसमा हामीले बढी चाहिँ अब फोकस कता दिन्छौँ भनेपछि अब मानवीय संसाधनतिर को विकासतिर हामी दिन्छौँ। जस्तो चाहिँ अब स्कुल, कलेजहरू, क्याम्पसहरूतिर हामीले जोड गर्छौँ। त्यसपछि शिक्षातिर विशेष जोड गर्ने कुरा भइहाल्यो। त्यसपछि हामीले कृषितिर चाहिँ हामीले बढी चाहिँ लगानी गर्छौँ, अब बढी जोड गर्छौँ। किसानहरूलाई एउटा चाहिँ जीवन स्तर उठाइदिने, आर्थिक हिसाबले पनि उहाँहरूलाई सम्पन्न गराउने, उहाँहरूको चाहिँ सम्मानित गराउने, यतातिर चाहिँ के छ भनेपछि यो फेसमा अब हामीले विशेष प्रयास गर्छौँ।
जस्तै तपाईँले भनेको अर्थ भौतिक विकासभन्दा पनि अन्य विकासहरूमा तपाईँले बढी जोड दिनुहुन्छ।
हजुर, भौतिक विकास जो छ त्यसलाई चाहिँ अब हामीले निरन्तरता दिन्छौँ। जस्तो निवर्तमान चाहिँ अब चाहिँ नेतृत्वले साथीहरूले अब थुप्रै चाहिँ के छ भनेपछि अब कामहरू गर्नुभएको छ सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, होइन, विद्युतको क्षेत्रमा। अब त्यो जुन चाहिँ अब चाहिँ अपूर्ण छन् तिनीहरूलाई चाहिँ हामीले पूर्णता दिन्छौँ।
जस्तै यो रोल्पा नगरपालिकाकै हकमा पनि स्वास्थ्यमा पनि समस्या छ। यस्तै विभिन्न ठाउँहरूमा अस्पतालहरू टाढा छ, अब त्यहाँका बर्थिङ सेन्टरहरू त्यति उपयुक्त छैनन् र त्यहाँ अस्पताल आउने धेरै घन्टौँ लाग्ने भावनाले उहाँहरूलाई पनि अलिक समस्या छ। स्वास्थ्य क्षेत्रमा के गर्ने योजना छ?
मैले अलिकति अब स्वास्थ्यलाई रोल्पा जिल्लाको हक, रोल्पा नगरपालिकाको हकमा स्वास्थ्यमा तुलनात्मक रूपमा त्यति समस्या छैन अन्य पालिकाहरू जस्तै। किन भनेपछि चाहिँ यहाँ प्रादेशिक हस्पिटल पनि अब यहीँ छ होइन। त्यो हुँदाखेरि केही जस्तो जेरबाङ जस्तो ठाउँहरूमा, थोरै चाहिँ अब धाङ्सी जस्ता ठाउँहरूमा अब केही अलिकति स्वास्थ्य अब सेवा केन्द्रको एक्सेस भन्दा अलि टाढा तिनै हुन्। अब त्यहाँनिर चाहिँ के छ भने चाहिँ हामीले कि त अब चाहिँ अलिकति स्वास्थ्य केन्द्रहरू चाहिँ प्लस गर्छौँ या फिर अब मोबाइल चाहिँ सिस्टमबाट हामीले सेवा गर्छौँ। र तुलनात्मक रूपमा अब अन्य चाहिँ अब गाउँपालिकाहरूको तुलनामा रोल्पा नगरपालिकामा फेरि के छ भने चाहिँ स्वास्थ्य क्षेत्र अब राम्रै छ। अब त्यो भित्र सेवा दिने अब क्वालिटीको सवालमा अब त्योमा हामीले सुधार गर्छौँ।
जस्तै तपाईँले भनिराख्दाखेरि यो रोल्पा अस्पतालमा पनि दरबन्दी अनुसारको डाक्टरहरू हुनुहुन्न, त्यहाँ तपाईँले प्रादेशिक स्तरको छ हस्पिटल छ भन्नुभयो। जस्तै त्यहाँ यो अस्पतालको भवन पनि यो अझैसम्म बनिसकेको छैन भनेर जनगुनासोहरू छ।
ठिक छ। यो जुन अब चाहिँ प्रादेशिक हस्पिटल अब रेवाको जुन चाहिँ कर्मचारी दरबन्दीको कुरा होस् या भवन निर्माणको कुरा होस्, यो के छ भने प्रदेशको हो। तर फेरि के छ भने त्यो दरबन्दीलाई अब फुलफिल गर्नको लागि चाहिँ अब त्यहाँ प्रदेशमा अब चाहिँ माथि अब हारवार गर्ने, अब त्यसको लागि विशेष प्रयास गर्ने सम्म चाहिँ अब मैले गर्छु, हामीले गर्छौँ। एवं प्रकार अब भवन पनि के हो भने टेन्डर लाया हो, यसको लागि पनि अब के छ भने छिटो चाहिँ अब काम गराउने, अब नभए अब त्यो अब ठेकै चाहिँ क्यान्सल गराएर अर्को चाहिँ अब ठेकेदारलाई अब दिनुपर्छ भन्ने अब यो प्रकारको प्रेसरसम्म चाहिँ अब हामी नगरपालिकाले गर्छौँ होइन। तर त्योमा फेरि के हो भनेपछि अब लगानी गर्ने, कर्मचारी चाहिँ नियुक्ति गर्ने, अब यो कुरा प्रदेशकै हुन्छ। अब हामीले प्रदेशलाई अब भन्ने हो, अनुरोध गर्ने हो, प्रेसर दिने हो होइन। यति काम भई हामीले अब गर्छौँ र त्यो हुन्छ, फेरि काम गरिरहेछन्।
जस्तै जनताले तपाईँबाट धेरै कुराहरूको अपेक्षा गरिरहेका छन् यति बेला। अब हजुरले 5 वर्षभित्र जनताको निम्ति विशेष गरी मैले भौतिक भन्दा पनि अन्य विकास जस्तै सुशासनका कुराहरू होस्, पारदर्शिताका कुराहरू होस्, यतातिर बढी जोड दिने भन्ने खालको कुरा गर्नुभएको छ।
मैले अगाडि पनि त्यो भन्ने प्रयास गरेँ, यो 5 वर्षभित्र एउटा कुरा चाहिँ अब जुन अब सुशासनको कुरामा हामीले विशेष जोड दिन्छौँ होइन। यहाँनिर अब तमाम चाहिँ यो अब अनियमितताका कुराहरू, भ्रष्टाचारका कुराहरू, कमिसनका कुराहरू, यिनी कुराहरूलाई हामीले अब निम्त्याउन पार्छौँ। यसको लागि एउटा चाहिँ अब स्पेसल प्लानै बनाएर चाहिँ हामी लाग्छौँ। एउटा अर्को कुरा के छ भनेपछि अब शिक्षालाई चाहिँ एक स्तर चाहिँ हामी माथि उठाउँछौँ, जनताले चाहिँ अनुभूति गर्ने गरेर होइन। हामीले चाहिँ अब शिक्षाको जुन क्वालिटी छ, गुण छ, यसलाई चाहिँ अब माथि उठाउँछौँ। र अब किसानहरूको जीवन स्तर पनि के छ भनेपछि किसानहरूले एउटा अनुभूति गर्ने किसिमले चाहिँ के छ भनेपछि हामीले अब योजनाहरू ल्याउँछौँ। जस्तो उदाहरणको लागि अहिलेसम्म कृषि क्षेत्रमा त्यो अनुदानका कुराहरू के छ भनेपछि कागज मिलाएर अनुदान खाने अब चलन यो रहिआएको हो। अब यसलाई के छ भनेपछि पहिले चाहिँ काम गर्ने होइन, परिणाम देखाउने र परिणामको आधारमा अर्थात् उत्पादनको आधारमा चाहिँ के छ भने हामीले चाहिँ अनुदान दिने, उत्पादनको आधारमा चाहिँ हामीले अब पुरस्कृत गर्ने, प्रोत्साहन दिने, अब यो चाहिँ प्रणाली हामीले लग्छौँ। यसले के गराउँछ भनेपछि अब किसानलाई उत्पादनतिर अब प्रेरित गर्छ। कुनै चाहिँ किसानले वर्षमा चाहिँ 2 लाख रुपियाँको चाहिँ खसी बेच्छ भने होइन, त्यसलाई हामीले अब आर्थिक वर्षको लास्टमा त्यसलाई अब 10 लाख, 10,000, 15,000, 20,000 होइन, त्यसरी चाहिँ अब पुरस्कृत गर्ने, त्यसलाई चाहिँ अनुदानको रूपमा त्यो दिने। अब त्यो अब एवं प्रकार अब अन्य पालनहरू कसैले कुखुरा गर्छ, कसैले बङ्गुर गर्छ, या फेरि अब चाहिँ खाद्यान्न चाहिँ उत्पादन गर्छ भने अब उसले आफ्नो उत्पादन चाहिँ के छ भने टिपाउनु पर्छ। अब त्यसको आधारमा हामी दिन्छौँ। तरकारीको कुरा गर्छ भने होइन, तरकारी उति वर्षभरमा कति बेच्छ त होइन, उसमा अब त्यसलाई अझै चाहिँ के छ भने उसको प्रडक्सनलाई बढाउनुमा, उसको चाहिँ के छ भनेपछि अब उत्पादित चिजहरूलाई मार्केटिङ गर्नमा योमा चाहिँ हामीले जोड गऱ्यौँ भने अब भोलि तमाम चाहिँ यो बेरोजगार युवाहरू होइन, अब जसको चाहिँ अनुकूलता छ, अब त्यो कृषि पेसातिर पनि चाहिँ अब फर्किने कुरा पनि हुनसक्छ। यो चिजमा हामीले अलि अनुभूति हुने खालको अब यो चाहिँ के छ भनेपछि अब मेयरको चाहिँ अब एउटा नेतृत्वको सेट आउँदाखेरि यसले चाहिँ यो गर्यो, ठिक गर्यो, राम्रो गर्यो भन्ने प्रकारको अनुभूति यो 5 वर्षभित्र हामीले हाम्रो चाहिँ नगरवासीहरूलाई अब दिलाउनेछौँ।
एउटा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, निकै महत्त्वपूर्ण कुरा। तपाईँले यो भ्रष्टाचारलाई न्यूनीकरण गर्छौँ हामी, त्यसलाई चाहिँ जरैबाट उखेल्छौँ भन्ने खालको कुरा गर्नुभयो। यो कतिको सम्भव छ सर?
अब यो सम्भव छ। हामीले एउटा चाहिँ के छ भनेपछि आँट गर्यौँ, योजना बनायो भने यसलाई अब एकदम निम्त्याउन्न भन्ने शब्द मैले प्रयोग गरेँ। निम्त्याउन्न भन्नाले पनि यसलाई हामीले काफी हदसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ, यसलाई चाहिँ गर्न सकिन्छ। यो अब जिल्लाको हकमा चाहिँ अब एउटा चाहिँ अब मोडल चाहिँ अब बन्न सक्छ। अब जहाँसम्म चाहिँ एकदम पूर्ण रूपले निषेध गर्ने, निम्त्यान्न गर्ने, यो त तपाईँको विकसित मुलुकहरूमा पनि यो अलि असम्भवै छ। तर हामीले कन्ट्रोल चाहिँ अब गर्न सक्छौँ र यो गरिन्छ फेरि है।
हजुर, जस्तै धेरैजसो जनप्रतिनिधिहरूले किलोमिटरमा कुरा गर्नुहुन्छ, तर काम भनेको यो सेन्टिमिटरमा पनि हुँदैन। तपाईँले यसमा के भन्नुहुन्छ?
अब यो एउटा भनाइ हो यो हैन, उकान टुक्का हो। तर के छ भनेपछि यसको पनि जस्तो हिमाल र चाहिँ पहाडमा त्यो अब किलोमिटरको कुरा गर्ने सेन्टिमिटर काम नहुने भन्ने हुन्छ। तर हिमाल र चाहिँ उसमा मधेसमा, पहाडमा फेरि यस्तो होइन, पहाडमा चाहिँ काम हुन्छ, रोल्पामा त झन् हुन्छ क्या होइन, पहाडमा यसरी होइन काम। लक्ष्य के छ भनेपछि अहिले पनि हेऱ्यो भने अब 75-80% चाहिँ अब बजेट चाहिँ अब लगानी भएकै देखिन्छ। अब यसको तुलनामा तपाईँको हिमाल र चाहिँ अब मधेसमा धेरै काम हुन्छ, लक्ष्य अब 20-25% मात्रै काम लाग्ने, अब अरू यताउता अनियमितता हुन्छ भन्ने सुनिन्छ। फेरि काम भएकै छ नि होइन, काम त फेरि हामीले के हो भनेपछि उ गऱ्यौँ भने अब धेरै विकास भएको छ, उन्नति भएको छ, प्रगति भएको छ। यद्यपि अब त्यसले अझै पनि हामीलाई चाहिएको छ भन्ने आफ्नो ठाउँमा छ होइन, तर हिजो विगत चाहिँ अब अहिलेको अवस्था हामीले हेर्दाखेरि फेरि आगत राम्रै हुन्छ अब भन्ने सहजै अनुमान लगाउन सकिन्छ काम।
हजुर सर, जस्तै यो भौतिक विकासहरू गर्ने बेला विशेष गरी पहिलेका जनप्रतिनिधिहरूले वातावरणीय प्रभावलाई त्यति ध्यान दिएको देखिन्न। तपाईँहरूको योजना के छ? जस्तै अहिले पछिल्लो समय जलवायु परिवर्तनको कारणले गर्दाखेरि धेरै प्रभाव पारिरहेको छ।
अब योमा अब सम्भव भएसम्म अब पहिलो कुरो त के हो भने चाहिँ अब चाहिँ भौतिक पूर्वाधारका कामहरू धेरै कम चाहिँ अब गरिनेछन्, मैले भनिहालेँ होइन। हाम्रो वातावरण चाहिँ अब उसलाई प्रभाव पार्ने कुराहरू खास गरी सडकको कारणले हो होइन। अब यिनी कुराहरू अब चाहिँ स्तर उन्नतितिर अब यसलाई नियमिततिर हामी लग्यौँ भने अब त्यति चाहिँ के छ भनेपछि अब चाहिँ यो पहिरो सहिरो यताउता जाने कुरा चाहिँ हुँदैन। अर्को फेरि सम्भव भएसम्म हामीले चाहिँ बायो इन्जिनियरिङको चाहिँ कुराहरू पनि हामीले प्रयोग गर्छौँ। यो चाहिँ हाम्रो अब चाहिँ प्रदेशसँग सँगसँग होइन, त्यहाँ अब यो कुरा यो स्तरमा पनि चाहिँ कुरा अब चलिरहेको अवस्था हो। त्यो हुँदा अब यो त्योमा क्रमशः सुधार हुँदै जान्छ। अरू बिगार्ने काम चाहिँ के छ भने चाहिँ हामीले गर्दैनौँ।
हुन्छ, जस्तै यो अब पहिलेका जनप्रतिनिधिहरूले पनि भौतिक विकासमा राम्रै सफलता पाएको बताउने गर्नुभएको छ, तर जनताहरूको गुनासो यो छ कि घोषणापत्रमा लेखे अनुसारको काम भएन। यसमा हजुरको तर्क के छ?
अब हाम्रो यो नगर कम्तीमा पनि यो हाम्रो नगरपालिकामा जुन पूर्व चाहिँ अब मेयर साहबहरूले अब जो घोषणा पत्रमा चाहिँ राखे होइन, तिनी काम अहिले हामीले 5 वर्ष फर्केर हेर्दाखेरि प्रायः जसो त्यहाँ चाहिँ 90% काम चाहिँ त्यो पुरा भएकै देखिन्छ होइन। त्यो हुँदाखेरि त्यो पर्सेन्टलाई हामीले बढाउँछौँ अरू, त्यो हो। फेरि के हो भनेपछि यो समाज चाहिँ अलिकति अब वर्गीय समाज हो होइन, तपाईँको चाहिँ अब दलीय समाज हो। त्यो हुँदाखेरि अब फेरि हामीले अहिले बोल्ने चाहिँ स्वतन्त्रता पाएका छौँ, आलोचना गर्ने स्वतन्त्रता पाएका छौँ। त्यो हुँदा त्यो आफ्नो चाहिँ अब दृष्टिकोण अनुसार होइन, फेरि कसैले चाहिँ धेरै भएको पनि देख्छ राम्रो, अब कसैले चाहिँ के छ भने चाहिँ अब नराम्रो अब फिलिङ पनि गर्छ। त सारमा फेरि ओभरअलमा फेरि के छ भने चाहिँ यहाँनिर हरेक क्षेत्रमा चाहिँ शिक्षाको क्षेत्रमा भन्नुहोस्, चाहिँ स्वास्थ्यको क्षेत्रमा भन्नुहोस् होइन, चाहिँ यो अब विद्युतको क्षेत्रमा, संसार खाने संचार खानेपानीको हरेक क्षेत्रमा फेरि के छ भने चाहिँ यहाँनिर पहिलेको तुलनामा अब चाहिँ धेरै चाहिँ सुधार भएको छ, सुधार उन्मुख नै छ। अब यसलाई अलिकति चाहिँ तीव्र गतिमा फेरि अब यो हाम्रो एउटा चाहिँ सेटले फेरि अझै लग्छ।
हजुर, जस्तै हाम्रो परिवेशमा विकास भन्नाले भौतिक विकासले मात्र बुझ्ने गरिन्छ। विशेष गरी अन्य विकासहरू जस्तै मान्छेको जीवनमा आउने विकास, जीवन उपयोगी विकास को महसुस अझैसम्म जनताहरूले गर्न पाइरहेका छैनन्।
हो, त्यही त मैले अगाडि भन्ने कुरो गरेँ नि। अहिलेसम्म के छ भने हामीले त्यत्रो चाहिँ 10 वर्षको चाहिँ लडाइँ गऱ्यौँ होइन, हजारौँ चाहिँ के छ भने हाम्रा साथीहरूले शहीद शहादत प्राप्त गरे, अब केही चाहिँ के छ भने सरकारी पक्षबाट पनि शहादत प्राप्त गरे। परिणामस्वरूप चाहिँ के छ भने 10 वर्षको जनयुद्ध, 19 दिन चाहिँ जनआन्दोलन, मधेस आन्दोलनबाट के हो भनेपछि देशको के छ भने व्यवस्था परिवर्तन भयो होइन। तर के छ भनेपछि अब चाहिँ यहाँका चाहिँ अब नागरिकहरूले, जनताले फेरि के छ भनेपछि आफ्नो आर्थिक अवस्था परिवर्तन चाहिँ भएको चाहिँ अनुभूति गर्न सकेका छैनन्।
हजुर सर, तपाईँले यो भनिराख्दाखेरि म फेरि पनि यो विकास सम्बन्धी कुराले जोड्न चाहन्छु। जस्तै जनताहरूको गुनासो के छ भने अहिलेको विकासले तल्लो वर्गलाई पछि पारिरहेको छ, अवसर सबै पहुँच हुनेले मात्र लिए भन्ने बुझिन्छ। धेरैजनाको यो गुनासो पनि हो, स्थानीय तहहरूमा धेरै ठाउँहरूमा यस्तो पनि देखिन्छ। यसमा तपाईँले के भन्नुहुन्छ?
अब यो त यस्तो हो, हिजो हाम्रो हातमा चाहिँ केही पनि थिएन, सबैमाथि केन्द्रबाट हुन्थ्यो होइन। त्यो हुँदाखेरि अब अहिले चाहिँ अलिकति चाहिँ त्यो बजेट चाहिँ यहाँ अब चाहिँ पालिका पालिकामा आउँछ, वडा वडामा आउँछ। त्यो बजेट चाहिँ परिचालन गर्ने सवालमा त्यो एउटा चाहिँ के छ भने अब टेन्डर सिस्टमबाट हुन्छ, अर्को के छ भनेपछि सानातिना बजेटहरू उपभोक्ता समितिबाट हुन्छ। त उपभोक्ता अब त्यो हुँदाखेरि सबैले चाहिँ अब हामीले चाहिँ उपभोक्ता समितिको अध्यक्ष सदस्यहरू बनाउन सक्ने कुरा भएन। र स्वाभाविक रूपले फेरि के छ भनेपछि अब जुन वडामा, जुन पालिकामा होइन, जुन दलका चाहिँ अब त्यो जितेको हुन्छ त्यो उपभोक्ता समितिहरूमा अब तिनीहरू बस्ने गर्छन्। अब किनभने यो सबै चाहिँ के छ भनेपछि सबै चिजलाई अब त्यो सत्ताले राजनीति र सत्ताले चलाउँछ। यो हुँदाखेरि अब अन्य चाहिँ जसले चाहिँ त्यो उपभोक्ता समितिमा चाहिँ बस्ने चाहिँ अब अवसर पाउँदैन, अब उनीहरूले फेरि के छ भने त्यसको आलोचना गर्छन्।
जस्तै अब नयाँ आर्थिक वर्ष सुरु हुन लागेको छ, बजेटहरू पनि बाँडफाँड होला, यसमा योजना तर्जुका कामहरू को योजना बनाउनु भएको छ कि नै?
योमा चाहिँ अब यो पटक के हुन्छ भनेपछि अब हामीसँग समय छैन, यो चुनावको कारणले गर्दाखेरि होइन, जुन चाहिँ एउटा लामो चाहिँ लगभग 3 महिनाको प्रक्रियाबाट चाहिँ बजेट बन्छ, तर अब हामीसँग यो समय छैन। तैपनि के हो भनेपछि हामीले चाहिँ आन्तरिक अब तयारी चाहिँ गरिरहेछौँ र अहिले अब त्यति चाहिँ एकदम चाहिँ अब राम्रो एकदम चाहिँ सर्वगुण सम्पन्न चाहिँ बजेट सायद आउन नसक्ला, किनभने हामी अब नयाँ पनि पर्यौँ। त्यसपछि के छ भनेपछि अब तल तल तलै जनतामा टोल टोलमा चाहिँ अब जाने हामीसँग अब त्यस्तो समय पनि रहेन आदि इत्यादि कारणले गर्दाखेरि अब चाहिँ फेरि पनि हामीले एकदम यो पहिलो बजेट चाहिँ हाम्रो अलि राम्रै होस्, बढीभन्दा बढी चाहिँ के छ भने जनताहरूको चाहिँ चित्त बुझ्ने चाहिँ प्रकारको होस् भन्ने कुरामा हामी फेरि गृह कार्यमा त छँदैछौँ। तिलकजी,
हजुर सर, जस्तै यो पहिलेको बजेट कार्यान्वयनको विषयहरू होलान्, कहाँ पुगे, कति भए, यसको बारेमा तपाईँलाई जानकारी छ?
यो यसको हाम्रो नगरपालिकामा लगभग चाहिँ के छ भनेपछि अब सबै बजेटहरू अब कार्यान्वयन भएको देखियो, कोही पनि चाहिँ फेरि चाहिँ धेरै कम चाहिँ अब जाने जस्तो अब देखिन्छ। र जुन कामहरू छन् तिनीहरू पनि प्रायः जसो नगरको बजेट कति पनि फ्रिज नजाने स्थिति छ। केही चाहिँ सङ्घ र चाहिँ अब प्रदेशका जुन अब पछि जुन अबन्दाका चाहिँ बजेटहरू आए तिनीहरूमा काम भइरहेछ, यहाँ राम्रै चाहिँ युटिलाइज होला जस्तो छ। अन्य चाहिँ पालिकाहरूको मलाई ठ्याक्कै चाहिँ त्यति एकदम मसिनरी चाहिँ थाहा छैन, त्यहाँ पनि काम भइरहेछ।
हजुर सर, अब हामी करिब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँको बाँकी 5 वर्ष कार्यकाल सुखद बनोस्, सफलतामय बनोस् भन्ने शुभकामना पनि यहाँबाट म व्यक्त गर्न चाहन्छु। तपाईँको सबै कामहरूलाई जनताहरूले वाचडग पनि गर्नेछन्। अन्त्यमा तपाईँले के भन्नुहुन्छ जनताहरूलाई?
अब जनताले चाहिँ के छ भने नेकपा माओवादी केन्द्रमाथि धेरै विश्वास गरेका छ र अहिले चाहिँ अब रोल्पा जिल्लाको मेयरको रूपमा चाहिँ अब म चाहिँ यहाँ आएको छु। जनताले मलाई चाहिँ अब भारी मतले चाहिँ विजय गराएका छन् होइन, भारी मतान्तरले चाहिँ विजय गरेका छन्। र किनभने म लामो समयदेखि के छ भनेपछि अब चाहिँ यो नेकपा माओवादीको चाहिँ नेतृत्व पनि गरिरहेको, हिजो चाहिँ अब चाहिँ युद्धमा पनि मैले नेतृत्व गरेको, अब शान्तिकालमा पनि नेतृत्व गरेको, लिवाङमा अब सबभन्दा पहिले मैले नै इनिसिएट गरेको र अब म फेरि प्रत्यक्ष चाहिँ युद्ध र शान्तिकालमा नेतृत्वदायी भूमिका खेलेको, शहीद परिवार पनि भएको आदि इत्यादि कारणले गर्दाखेरि यो जनताका चाहिँ अब चाहिँ हरेक तह र तबकाका अब मान्छेहरूले प्रायः जसोले मलाई चिन्ने र अलि अपेक्षा अलि म प्रति अब बढी नै छ।
त्यो हुँदाखेरि त्यो अपेक्षा अनुसार मैले बढीभन्दा बढी राम्रो चाहिँ अब काम गर्ने, जनताको हितमा चाहिँ काम गर्ने मैले चाहिँ प्रयास गर्ने नै छु। योमा चाहिँ के छ भने चाहिँ आज अब तपाईँहरूको लोकप्रिय रेडियोबाट चाहिँ म यो प्रतिबद्धता फेरि पनि चाहिँ म जनाउँदछु। र मेरो चाहिँ के छ भने चाहिँ 16 बुँदे चाहिँ अब एउटा घोषणापत्र छ, त्यो पत्र अब चाहिँ तपाईँहरूको हातमा नआएको हो भने त्यो अझै पनि के छ भने चाहिँ मसँग चाहिँ केही प्रतिहरू बाँकी छन्। अब त्यो तपाईँहरूले फेरि पनि चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र त्यो प्रतिबद्धता पत्रमा मैले जो चाहिँ अब हाम्रो टिमले अब जो चाहिँ के छ भने प्रतिबद्ध घोषणा गरेका छ त्यो अनुसार हामीले काम इमान्दारीपूर्वक काम गर्नेछौँ। एवं प्रकार के छ भने हामी चाहिँ चुनावको दौरानमा अब चाहिँ गाउँ गाउँ बस्ती बस्ती जाँदाखेरि त्यहाँबाट चाहिँ त्यो स्थानीय विशेषता अनुसार अब चाहिँ थुप्रै चाहिँ अन्य विशेष चाहिँ मागहरू पनि आएछन्, तिनी मागहरूलाई पनि हामीले यो 5 वर्षभित्र अब सम्बोधन गर्नेछौँ। एवं प्रकार अब निवर्तमान अब साथीहरूले जुन काम चाहिँ थाल्ने गरेर त्यो अधुरो उपरो छन् तिनलाई पनि हामीले पुरा गर्नेछौँ। त्यसपछि त्यो निवर्तमान साथीहरूले चाहिँ अब गरेका थालेका चाहिँ अब के अरे पूर्वाधारहरूको स्तर उन्नति पनि गर्नेछौँ। यो कुरो पनि म चाहिँ रोल्पा नगरवासीमा चाहिँ यो के छ भने चाहिँ जाहेर गर्न चाहन्छु, प्रतिबद्धता गर्दछु। अर्को कुरो अब थोरै छुटेको के हो भने चाहिँ हाम्रो यहाँनिर अलिकति सांस्कृतिक सवालमा जुन अहिले यो बालविवाहका कुराहरू छन् होइन, अलिकति चाहिँ मदिरापान चाहिँ अलिक बढी यो अब कुराहरू छन्, यो अब अफिम गाँजाहरूका कुरा छन्, यो रूढिवादका केही कुराहरू छन्। अब यिनीतिर पनि के छ भने चाहिँ अब चाहिँ मेरो विशेष अब ध्यान गएको छ। अब यो चिजलाई पनि अलिअलि न्यूनीकरण गर्नेतिर पनि अब हाम्रो टिमले विशेष चाहिँ प्रयत्नका साथ चाहिँ काम गर्नेछ भन्न पनि म भन्न चाहेँ तिलकजी है। यति भन्दै तपाईँको चाहिँ यो लोकप्रिय चाहिँ अब रेडियो चाहिँ अब रोल्पामा तपाईँले चाहिँ अब बोलाउनु भयो, मलाई चाहिँ आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। यसको लागि म अब चाहिँ तपाईँ लगायत तपाईँको टिमलाई चाहिँ अब धन्यवाद दिन चाहन्छु र यस्तै चाहिँ अवसर चाहिँ भविष्यमा पनि चाहिँ अब पाइराखौँ भन्ने एउटा चाहना पनि चाहिँ म राख्दछु, इच्छा पनि म राख्दछु। र अब सम्पूर्ण चाहिँ के छ भनेपछि अब मलाई चाहिँ अब सुनिराख्नु भएका अब रोल्पा नगरवासी र अब चाहिँ बाहिरका सबै श्रोताहरूलाई पनि म यो मेरो कुरा सुनिदिनु भएकोमा चाहिँ म आभार प्रकट गर्न चाहन्छु। र अब योमा केही करेक्सन गर्न छ भने, सल्लाह सुझाव दिनु छ भने अब म जहिले पनि चाहिँ के छ भने चाहिँ हाजिर रहनेछु। यो पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु र तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, तपाईँको निकै महत्त्वपूर्ण समय र बहसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई बिदा गरेँ सर।
धन्यवाद।
संसारकै राम्रो नगर।